आजभन्दा एक हप्ता अगाडि स्टुअर्ट ल नेपालको हेड कोचले भनेको थियो कि स्कटल्यान्डमा जुन चाहिँ सिरिज हुनेवाला छ त्यो सिरिज हामीले सबै म्याच जित्छौँ भन्ने छैन सिरिजको, र स्कटल्यान्डमा जुन चाहिँ म्याच हुनेछ त्यो एकदमै डिफिकल्ट म्याच हुनेछ र हामी सबैले एक्सपेक्टेसन नै नराखौँ कि यो म्याच चाहिँ हामीले जित्छौँ भनेर चाहिँ जुन चाहिँ स्टुअर्ट लले भनेको थियो। र किन भनेको छ भन्दा चाहिँ अब त्यो विषयमा हामी यो भिडियोमा कुरा गर्नेछौँ। त्यसको साथमा नेपालले कस्तो खालको च्यालेन्जेसहरू अब आउने जुन चाहिँ सिरिजमा फेस गर्नेछ त्यो पनि यो भिडियोमा हामी चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हामी यो चर्चा गरौँ कि नेपालले अब स्कटल्यान्ड सिरिज खेल्नभन्दा अगाडि युकेमा गएको थियो। नेपाल युकेमा 5वटा म्याच खेल्यो, जहाँनिर T20 ODI पनि थियो। प्लेयर्सहरू फर्मदेखि बाहिर थियो, कतिजना प्लेयर्सहरू क्रिकेटदेखि नै बाहिर थियो। सन्दीप लामिछाने क्रिकेटदेखि धेरै दिन अगाडिदेखि बाहिर थियो, सन्दीप लामिछाने पनि टिममा वापसी भएको छ। त्यसको साथमा कतिजना प्लेयर्सहरू फर्मदेखि नै बाहिर थियो, जहाँनिर ओडिआईमा T20मा पनि भनौँ सबैजनाले आफ्नो जुन चाहिँ कमब्याक गरेको छ युके सिरिज जुन चाहिँ खेलेर है। हुन त अब युके सिरिज नै हाम्रो लागि इनफ हुन्छ भन्ने पनि छैन, किनभने युकेमा हामीले इन्टरनेसनल प्लेयर्सहरूसँग म्याच खेलेनौँ, इन्टरनेसनल क्रिकेट बोर्डसँग पनि म्याच खेलेको होइनौँ। युकेमा गएर हामीले क्लब क्रिकेटसँग म्याच खेलेको, सो क्लब क्रिकेटसँग म्याच खेलेको र त्यो क्लब क्रिकेटको म्याचको जति पनि म्याचहरू छ त्यो हामीले जित्यौँ। सो त्यसलाई नै हामी एउटा ठुलो एचिभमेन्ट हो भनेर पनि कन्सिडर अहिले गरि नहालौँ, किनभने यतापट्टि हामीले अर्कोपट्टि हेऱ्यौँ भने अरू जति पनि एसोसिएट नेसन्सहरू छ उनीहरूले एकदम इन्टरनेसनल जुन चाहिँ टेस्ट नेसनहरूसँग म्याच खेलिरहेको छ है। भर्खरै युएईले जुन चाहिँ बङ्गलादेशसँग म्याच खेलेको थियो T20, र युएईले बङ्गलादेशलाई इतिहासमा पहिलोपल्ट हरायो अथवा युएईले जित्यो जुन चाहिँ एउटा टेस्ट नेसनलाई। त्यसैको साथमा यो सुन्नुमा पनि आउँदैछ कि नमिबियाले पनि साउथ अफ्रिकासँग अब जुन चाहिँ एउटा सिरिज उनीहरूको हुन लागेको छ भनेर भनिरहेको छ अथवा यो हल्लामा आएको थियो। सो योहरू देख्दाखेरि नेपाल चाहिँ किन जुन चाहिँ क्लब क्रिकेटसँग खेलिरहेको छ भन्ने हाम्रोमा सवाल पनि आउन सक्छ र त्यसको एन्सर चाहिँ अब यही हुनसक्छ कि नेपालको जुन चाहिँ बोर्ड छ है, बोर्डमा अब अलिकति त्यसमा फन्डको पनि कमी छ, आइसिसीले पनि सायदै चान्स नदिएको पनि हुनसक्छ है। र हामीले अर्को कुरा के हो भन्दा चाहिँ अब नेपालले खेल्छु खेल्छु मात्रै भनेर पनि हुँदैन, किनभने जुन चाहिँ अर्को क्रिकेट बोर्डले नै खेल्न मानेन भने त्यसमा नेपालले खेल्छु खेल्छु भनेर मात्र पनि हुँदैन। जुन चाहिँ इन्भिटेसन नै एक्सेप्ट गरेन भने सो कसरी खेल्छ होइन, कसरी आउँछ प्लेयर्सहरू, त्यो पनि एउटा सवाल छ। त्यसैको साथमा जुन चाहिँ युकेमा छ, युकेमा त हुन त प्र्याक्टिस राम्रो भयो। अब जुन चाहिँ यो युकेबाट स्कटल्यान्ड गएको छ, स्कटल्यान्डमा जुन चाहिँ अलिकति प्रब्लम चाहिँ हुन्छ जस्तो मलाई लागिरहेको छ। र स्कटल्यान्डमा T20 पनि हुनेछ, ODI पनि हुनेछ र यो T20 ODI दुइटै हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ। हामी होप गर्छौँ, हामी जुन चाहिँ आशा गर्छौँ कि नेपालले जितोस् भनेर, तर पनि it's not easy to win, त्यहाँनिर गएर इजी छैन विन गर्नु, किनभने अस्ति नै स्टुअर्ट लले भनेको छ कि सबै म्याच हामीले जित्छौँ भन्ने छैन। र जुन चाहिँ हाम्रो चाहिँ के छ भने चाहिँ हाम्रो नेपालको टिममा चाहिँ फास्ट बोलिङ क्राइसिस छ, त्यसै कारणले गर्दाखेरि हामीले सबै म्याच नै जित्छौँ भन्ने छैन भन्ने खालको कुरा स्टुअर्ट लले गरेछ। र यो कुरालाई हामीले राम्ररी हेर्दाखेरि कि ठिकै पनि हो, फास्ट बोलिङको अलिकति क्राइसिसै छ नेपालमा है। जति पनि स्पिन डिपार्टमेन्ट छ, स्पिन डिपार्टमेन्ट एकदमै राम्रो छ, तर फास्ट बोलिङको क्राइसिस छ नेपालको टिममा। र फास्ट बोलर्सको क्राइसिस भएको कारणले गर्दाखेरि टिममा त्यस्तो खालको ब्यालेन्स अलिकति ब्यालेन्स आउट भएको छैन। र जुन चाहिँ ब्याट्सम्यान त एकदमै राम्रो राम्रो छ नेपालको टिममा है, माथिदेखि तलैसम्म छ है, तलै एकदमै जुन चाहिँ फेदैसम्म ब्याट्सम्यान छ, टुप्पादेखि फेदैसम्म, तर त्यहाँनिर एकदम फास्ट बोलिङ फास्ट प्रिमियम बोलर्सहरूको अलिकति जरुरत छ र त्यही कारणले गर्दाखेरि हामीलाई प्रब्लम क्रिएट हुन्छ जस्तो खालके लागिरहेको। तर पनि हामी होप गर्छौँ कि जुन चाहिँ नेपालले स्कटल्यान्डमा गएर त्यो जुन चाहिँ युकेमा डोमिनेन्स देखाएको थियो त्यस्तो खालको डोमिनेन्स देखाओस् र क्यान बोर्डले पनि यो कुरामा ध्यान दियोस् कि जसरी युएईले बङ्गलादेशसँग T20 series खेलिरहेको छ त्यसरी पनि नेपालले जुन चाहिँ एउटा फ्रेन्डली म्याच हुन्छ अरू टेस्ट नेसनहरूसँग खेलोस् भन्ने चाहिँ अब क्यान बोर्डले पनि ध्यान दिनुपर्ने हुन्छ है। र सँगैमा युएईले जुन चाहिँ बङ्गलादेशलाई इतिहासमा पहिलोपल्ट हरायो, त्यो पनि सिरिज नै जित्यो, 2-1ले लिड गर्यो जुन चाहिँ युएईले। त्यस्तै खालको हामी पनि नेपालको थ्रुबाट अथवा नेपालको टिममा हेर्न चाहन्छौँ, नेपालको टिमले पनि त्यो क्षमता छ जुन चाहिँ टेस्ट नेसनहरूलाई जित्ने, तर त्यो मौका पाएको छैन। नेपालले कुनै पनि अहिलेसम्म टेस्ट नेसनहरूसँग जुन चाहिँ त्यो फ्रेन्डली सिरिजहरू जुन चाहिँ प्र्याक्टिस म्याचहरू पनि खेलेको छैन र त्यसै कारणले गर्दाखेरि युके गएर जुन चाहिँ क्लब क्रिकेट्सहरूसँग म्याच खेलिरहनु पर्दछ। र त्योभन्दा अगाडि हामी यो पनि कुरा गर्यौँ कि अब नेपालले आफ्नो जुन चाहिँ क्रिकेटको स्ट्यान्डर्ड छ अलिकति माथि बढायो भने सायदै अरू जति पनि टेस्ट नेसन्सहरू छ उनीहरू आएर खेल्न सक्छ, तर स्ट्यान्डर्ड्स बढाएन भने टेस्ट नेसनहरू पनि आउन नमान्ला। नेपाल त खेल्छु भन्ला, तर उताबाट नै इन्भिटेसनलाई एक्सेप्ट नै गरेन भने त्यो नै प्रब्लम भएर जान्छ। र जुन चाहिँ अहिले नामिबिया पनि साउथ अफ्रिकासँग खेल्ने जुन चाहिँ प्लान भइरहेको छ, त्यसैको साथमा युएले पनि बङ्गलादेशसँग खेल्यो र यहाँबाट पनि हामीले धेरै कुरा सिक्नुपर्छ कि टेस्ट नेसनसँग म्याच खेल्न कति जरुरी छ भनेर, किनभने टेस्ट नेसनसँग म्याच खेल्यो भने धेरै कुरा सिक्ने मौका पाउँछ र धेरै कुरामा एक्सपिरियन्स आउने हुन्छ। र हामी होप गर्छौँ जुन चाहिँ स्कटल्यान्ड सिरिज एकदमै राम्रो होस्, नेपालले म्याचहरू जितोस्। हालाकि स्टुवर्ट लले त त्यत्रो ठुलो आश नगर भनेको पनि छ, स्टुवर्ट लले भनेको छ कि नेपालले सबै म्याच जित्न इम्पोसिबल नै छ भनेको छ, तर हामीले म्याचभन्दा अगाडि यो सोचिराख्नु हुँदैन कि ए जित्दिनँ होला म हार्छु होला भन्ने। तर पनि जुन चाहिँ स्टुवर्ट लको भनाइअनुसार चाहिँ डिफिकल्ट नै छ, किनभने त्यो होम कन्डिसन होइन, होमदेखि बाहिर हो र स्कटल्यान्डमा प्लेयर्सहरू, स्कटल्यान्डको पनि टिम एकदमै तगडा छ, निदरल्यान्डको पनि एकदमै तगडा टिम छ। तर अब या क्रिकेट हो, जे पनि हुनसक्छ, जित्न पनि सक्छ, हार्न पनि सक्छ। तर जुन चाहिँ नेपालको च्यालेन्जेसहरू छ अब यही स्कटल्यान्ड सिरिज छ।